बालबालिकामा कसरी हुन्छ मानसिक समस्या? बाल अवस्थामा पनि मानसिक समस्या वा रोग हुन्छ भन्ने धेरैजसो मानिसलाई थाहा नै हुँदैन। तर युवा अवस्था तथा त्योभन्दा बढी उमेरका व्यक्तिहरूमा जति प्रकारको मानसिक रोग हुन्छ, त्यति नै प्रकारको मानसिक रोग बालबालिकामा पनि हुने गर्दछ। मानिसलाई जन्मिने बित्तिकै तनाव सुरु हुन्छ। बच्चा जन्मिसकेपछि उसको ध्यान आमाले दुध खुवाउँछिन् कि खुवाउँदिनन् भन्नेमा हुन्छ। आमाले दुध दिइनन् भने बच्चालाई त्यही बेलादेखि नै तनाव सुरु हुन्छ। त्यस्तो बेलामा बच्चाले आफ्नो तनावलाई चिच्याएर, रोएर वा यस्तै प्रकारका अन्य क्रियाकलाप गरेर निकाल्ने गर्छ। बच्चाको उमेरसँगै तनाव पनि बढ्दै गएको हुन्छ। घरभित्र वा बाहिर घर परिवारको वा साथीभाइसँगको तनावलाई बच्चाले आफ्नै तरिकाले बुझ्ने गर्छ। स्कुलमा वा घर परिवारमा तनावजन्य वातावरण छ भन्ने बच्चामा चिन्ता, उदासीनता लगायतको समस्या देखिन्छ। बच्चाहरू चिन्तित छन् भने विद्यालय जान मन नपराउने, पेट दुख्ने, पखाला भइरहने, रोग प्रतिरोधात्मक क्षमतामा कमी आउने, खाना मन नगर्ने, राति तर्सिएर उठ्ने, डराउने, दुखी भएर बस्ने, साथीहरूसँग खेल्न मन नपराउने, सुत्न गाह्रो हुने जस्ता लक्षण देखिन्छन्। यस्तो समस्या 3-4 वर्षको बच्चामा पनि देखिन सक्छ भने 15-16 वर्षको बच्चामा पनि देखिन सक्छ। बच्चामा यस्ता खालका लक्षणहरू देखा पर्यो भने आमा बाबुले अनुशासन र राम्रो संस्कार दिन नसकेर यस्तो समस्या देखिएको भन्ने समाजको बुझाइ छ। समयमा नै यस्ता समस्यालाई ध्यान नपुर्याएमा बच्चाहरूमा कडा खालका मानसिक रोगहरू पनि देखिने खतरा रहन्छ। 9-10 वर्षकै उमेरमा बच्चाहरूमा कडा खालका मानसिक समस्या पनि देखिन सक्छ। नेपालमा बालबालिकामा मास हिस्टेरिया भनेर चिनिने मास कन्भर्जन डिसअर्डरको समस्या देखिने गरेको छ। यो समस्या एकैपटक धेरै बालबालिका, विशेष गरी बालिकामा देखिने गर्छ। समूहमा मात्र नभई एकल बच्चामा पनि यो समस्या देखिन्छ। यो तनावसँग जोडिएको हुन्छ। तनावले गर्दा यस्ता खालका लक्षणहरू देखिरहने हुन सक्छ। समयमा नै तनावमुक्त बनाइएन भने यसले बच्चामा डिप्रेसन पनि गराउन सक्छ। अहिले साना केटाकेटीले पनि आत्महत्या गरेको खबर आइरहेको छ। यो उमेरका बालबालिकाले चिन्ता र तनावले गर्दा आत्महत्या गरिरहेको हुन्छन्, तर अभिभावकले यो कुरा बुझिरहेका हुँदैनन्। कहिलेकाहीँ 6 देखि 10 कक्षामा पढ्ने विद्यार्थीले लगातार रूपमा आत्महत्या गरेको सुन्ने गरिन्छ। त्यति बेला अभिभावकले त्यो ठाउँमा भूतप्रेत छ भनेर वास्ता गर्दैनन्। त्यसैले यस्ता घटनाहरू बढ्ने सम्भावना बढी हुन्छ। यस्ता खालका घटना बालबालिकामा हुने मानसिक रोगका कारण भइरहेको भन्ने बुझ्नुपर्छ। संयुक्त राष्ट्रसङ्घले हामीले केटाकेटीलाई सुनौ, बालबालिकाको कुरा सुनौ र बुझौँ भन्ने एउटा नारा नै निकालेको छ। उनीहरूको कुरा राम्ररी सुन्ने, उनीहरूसँग बसिदिने गर्नाले पनि बच्चाहरूको मानसिक समस्या कम हुँदै जान्छ। कतिपय अवस्थामा बालबालिकाका आवश्यकता सामान्य हुन्छन्, तर त्यो कुरा विद्यालय वा घरले बुझिरहेको हुँदैन। जसले बुझेर आवश्यकता पूरा गर्छ, बच्चाहरूको समस्या पनि समाधान भएर जान्छ। बच्चाहरूमा जहिले पनि आफ्ना कुरा ठूला मानिसले सुनिदिउन्, बुझिदिउन् भन्ने भावना हुन्छ। स्कुलले यस्ता कुराहरू बुझ्न जरुरी हुन्छ। 10-11 वर्षपछि टिन एज प्रवेशको समयमा उनीहरूको मनमा विभिन्न शारीरिक परिवर्तनसँगै मानसिक परिवर्तन आउने गर्छ। शारीरिक परिवर्तनसँगै बालबालिकाको मानसिक अवस्थामा परिवर्तन आउँछ। त्यो बेलामा भावनात्मक परिवर्तन, इरिटेसन, रिस जस्ता थुप्रै समस्या आएका हुन्छन्। यो समयमा उनीहरूलाई सम्झाउने, बुझाउने गर्नु आवश्यक हुन्छ। टिन एजमा पुगेको समयमा साथी बनाउने, विपरीत लिङ्गीसँग आकर्षण बढ्ने हुन सक्छ। त्यस्ता शारीरिक विकासमा आउने परिवर्तनलाई अभिभावक र शिक्षकहरूले बच्चाको कुरा सुन्नु र बुझ्नुपर्छ। यदि त्यही समयमा उनीहरूलाई दबाव सिर्जना हुने काम गरियो र लाञ्छना लगाउने गरियो भने उनीहरू झन बढी तनावमा हुन्छन्। त्यसले गर्दा डिप्रेसनमा जाने र अन्य समस्या पनि निम्तिन सक्छ। घर परिवारमा हुने तनाव, चिन्ता, झैझगडा, हिंसा वा दुर्व्यवहारले बच्चाहरूलाई डिप्रेसन निम्त्याउने गर्छ। अहिले बालबालिकामा बलात्कारका धेरै घटना बाहिरिएर आएका हुन्छन्। त्यस्तो अवस्थाबाट गुज्रिएका बच्चाहरूमा पनि डिप्रेसनको समस्या देखिन सक्छ। बच्चाको उमेर महत्त्वपूर्ण हुन्छ। बच्चाले जति कुरा सिक्छन् त्यो किताबका साथसाथै अभिभावक तथा शिक्षकबाट सिक्ने गर्छन्। यदि कसैले बच्चासँग कुरा गरिरहेको छ भने त्यो बच्चाले के सिकिरहेको छ भन्ने विषयमा ध्यान दिनुपर्छ। अभिभावक तथा शिक्षकले बच्चाहरू के गर्दैछन् हेर्ने र उनीहरूका कुरा सुन्ने गर्नुपर्छ। बालबालिकालाई ठूला मान्छे सरह व्यवहार गर्नुपर्छ। उनीहरूलाई सम्मानको अनुभूति हुन आवश्यक छ। बालबालिकाको प्रशंसा गर्नुपर्छ। उनीहरू स्कुल वा घरका महत्त्वपूर्ण सदस्य हुन् भन्ने बुझाउनु जरुरी हुन्छ।
बालबालिकालाई नबुझ्दा नसुन्दा सानै उमेरदेखि तनाव सुरु हुन्छ। कति अभिभावकले बालबच्चालाई नबुझ्दा उनीहरू यौन दुरुपयोगसम्म गर्न पुग्छन्। त्यसैले बच्चालाई यौन शिक्षाको बारेमा जानकारी गराउनुपर्छ। यति गर्न सकेमा धेरै सुधार हुन सक्छ।